हेलो दर्शकबिनहरू नमस्कार, स्वागत छ यस सकिला राई युट्युब च्यानलमा। आज पनि भिडियोको स्टार्टिङ मैले गरेँ होइन। आज चाहिँ होइन निकै दिन भइसक्यो मैले आज चाहिँ भनेको जाडो छ हाम्रो, झन् आज बढी जाडो भएको छ है। एन्टी लाइट भए पनि मैले देखाउँदैछु। सो यो जाडो मौसममा न्यानो न्यानो मलाई पनि हल्का हल्का रुगा लागिरहेछ, नाके नाके स्वर आइरहेको छ होइन दर्शकबिनहरू। अनि आजको भिडियो के छ भन्ने कुरो त यहाँले टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो दर्शकबिनहरू होइन। हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु हुन अनुरोध छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको ठाउँको पनि हामीलाई परिचय दिनु हुन अनुरोध छ, ताकि कुनै समय हामी घुम्दै आइयो भने तपाईँहरूको ठाउँको भिडियो ब्लगमा स्पेसली बोल्न सजिलो हुन्छ भनेर पनि मैले यो भनिरहेको छु होइन। अनि हाम्रो गाउँमा धेरैजनाले चाहिँ घुम्न आउने इच्छा गर्नुभएको छ, यहाँहरूलाई स्वागत छ आउनुहुन्छ भने, तर स्पेसल टाइम मिलाएर आउनु होला। अहिले चाहिँ एकदमै मौसम खराब छ होइन, आउन जानलाई चिसो छ मौसम। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नबिर्सनु होला। अनि आज चाहिँ हाम्रो बुनु एकदमै बिहानै बिहानै होइन रातिदेखि नै बिरामी भएर मलाई पनि सुत्न दिएन होइन, एकदमै बाहिर लानु पऱ्यो ल्याउनु पऱ्यो, यो मौसमको खराबले गर्दा होला बिरामी छ, त्यही भएकोले सुत्न अलि अबेलासम्म सुतिहालिएछ आज चाहिँ। यसो हेर्दै गर्नु होला हाम्रो भिडियो, म बुनुलाई देखाउँछु है त। हाम्रो नानी चाहिँ यता सुत्दैछ। नानी निको भयो कि होइन? निको भएन? हाम्रो नानीहरू त्यही दर्शकबिनहरू कति मजाले बोल्ने सधैँ, आज त बिरामी भएर नि रातभरि भमिट गरेर डाइरिया चल्दै रहेछ। म नुन चिनी पानी बनाइ ल्याइदिन्छु ल है। ल तताउँदैछु, ल हाई गरिदियो बिस्तारै दर्शकहरूलाई। ए के वाक हुँदैछ अब? ए भमिट आउँदैछ? त्यो अगाडि उता फर्केर त्यहाँ हिँड्थेँ बिस्तारै, उठ न त, आएन। ल यता मौसम अलिअलि घाम झुल्किएछ। हाम्रो फुपू
भिडियो गर्दैछ त नानी सिहार्दैछ कुखुरा।
हाम्रो छेना यहाँ कुखुरा लिन आउनु भएको अरे ने छेन होला अब खाने।
जोखेर
खोइ कता गयो भाले?
यहीँ छोपेको
कति रहेछ लि जोखम जोखम?
ठुलो खालको भालेहरू उनै चारै नपुगेर हेर बोरा बिचरा 1 केजी पनि छैन होला।
एक केजी धेर छ।
1 केजी त के हुन्छ, धेर छ नि।
अब यो कुखुरा सबै पोसाएर बेच्ने बेला हो।
अब
छोप्यो भने पोसिन्छ, फुकाएको त कुखुरा जति छाडामा त पोसिँदैन।
छोप्ने बेला हो साँच्चै नै चारो लिएर
छोपेर के चार टाइम भात चारो दियो भने मोटाउँछ एक महिना जति।
धेरै धेरै
धेरैवटा बगल छ।
धेर छ बगल। कति भयो? 1 किलो आधी
1 किलो 700 ग्राम भनौँ न, 1 किलो 700 ग्राम रहेछ।
बस्छ के हुँदैन,
त्यत्रो कुखुरा चारोले पुग्ने छैन।
चारोले पुगेको छैन।
दिनभरि खुल्ला छोड्छु 4 बजे आउँदाखेरि।
खुल्लामा के पो खान्छ र?
बढ बेच्ने जति बढ बनाउनु के भात त
अब चाहिँ त्यसो गर्नु।
के अरे लानुहुन्छ भने भनेर दिइ पठाउनु कि एकैचोटि। अनि भबिनलाई पनि दिइ पठाउने बेला भयो,
म त बिउ पाल्नु भनेर मागेको के गुल्डुङे खाल र
पुष्पाले साँच्चै बिउ पाल्ने एउटा राख्दै है भन्दै थियो रिसाउँछ होला फेरि।
फेरि निस्किन्छ होला नि त अर्को पालि।
राखी मागेर त लगी चाहिँ हालोस् बरु। ल दर्शक बन्धुहरू, यहाँ हाम्रो बुनुलाई चाहिँ मैले पानी तताइदिएको थिएँ, तातो पानी बनाइदिनु पऱ्यो होइन। ततिएछ, बाफ पनि आएछ। ल दर्शकबिनहरू, हाम्रो नानीलाई मैले चाहिँ यहाँ पानी ल्याइदिएको, अलिकति खानु ल। अलिक सन्चो हुँदैछ नानी? ए अघि त नि साह्रो साह्रो अलिकति थोरै थोरै खानु, नुन चिनी पानी मैले बनाइदिएको, इनर्जी दिन्छ नि यसले। यहाँ अमिलो कागती पनि हालिदिनु पाए त खाने अझै कि त्यति नै भयो? भयो ल अहिले एकछिनमा खानु ल, ल सुत्ता गर्नु ल। अब हामी खानासाना पकाइदिन्छौँ। खाजा के खाने नानी? खोले खाने? खाने? ल हामी खोले पकाइदिन्छौँ ल, अलिकति नै।
अलिकति।
ल दर्शक बन्धुहरू, हाम्रो नानी बिरामी छ, अब खोले अलिकति खोले खाने अरे बसाइदिनु पर्ने भयो नानीलाई त। म बसाइदिन्छु नि यहाँ अब फुकेर अब। ल दर्शक बन्धुहरू, मैले चाहिँ आगो फुकिसकेँ यहाँनिर। अब नानीलाई खाजा पहिला बनाइदिनु पऱ्यो होइन, बिरामी छ, त्यसपछि मात्रै हामी खानासानाको तयारी गर्छौँ। अझ हाम्रो नुलाम्बुङ साह्रै बिरामी भएर
खै हौ आगो अलिक गुटुप लाउनु न,
आगो बल्दैछ,
अन्त खोले बसाइदिएँ मैले
हल्का नुन हालिदियो। धुले नुन छैन रहेछ हाम्रो, ल्याउने बेला भएछ
आयो नुन नखानु अरे र ल्याउनु छोडेको।
कहिले काहीँ। आएको नानी कोसँग आयो? हाई गरिदेऊ न दर्शक बन्धुहरूलाई। हाम्रो आमा पनि यता बिरामी भयो अरे रिदम, हिजो बिरामी भयो? ए ए नानीलाई के अरे नानालाई खोले पकाइदिएको, अब रिदम पनि खाने कि नखाने?
जाने
ए
बोडी खाना
बाजे के भन्छ भन्छ खै।
बाजे आयो।
ए बाजे, ए
अन्त कोपा चाहिँ टुक्टुन अर्को उल्टा उल्टा लो कुन त गाडी चेविनको उल्टा चेप्पो
हजुर। ए अहिले म झारिराख्छु न। त्यो रुख त बुनु हाम्रो बुने त
चिसो चिसो हात।
केटाकेटीहरू बसी है नानी, के हुन्छ कसरी दिँदा
ठाडो बसोस् न त्यहीँ।
यहाँ खोले पकाइदिन्छु।
सुत्ने सबै तन्नलाई त्यो फोहोर बनाएको छ, धुनुपर्ने।
रातभरि सुत्नु नदिएर त फ्याउरी त
के खाना उमा अझै यो नि
खोइ घरको र कि घरको र भुँडीहरू पनि कराउँदैछ।
भएदेखि
भाइचुनीको भयो भयो।
मोक्चिलो उसेली साराङ्सा सेरे काङटुङका छन्।
रातभरि बुनु बसेको भए त बोजूलाई दुःख दिने थिएछ।
बुनु बसेको हो त आज राति त।
सुतेको एकछिनदेखि
के भयो अरे रिदमको चाहिँ?
हेमको बोडी मिन्चिचिमा कोक्चो थियो हे मौसा।
6 बजीसम्म होइन होला।
हाम्रो नानी त नि अब खोले खानु ल एकछिनमा है। यहाँ त मैसँग अलिकति खायो होला, अलिकति चाउचाउ चाउचाउ पनि छ त्यहीँ।
खाएन, खाँदैन त्यो, बासी चाउचाउ चाउचाउ झन् धेर चाउचाउ खाएर झन्
त्यो खाँदैन सधैँ, यस्तो खाएन नि चाउचाउ भने।
1.5 किलो यत्रो भालेहरू
सबै त चारोले पुगेन, अब चारो ल्याउने बेला भयो बिट्टु।
अनि मोलो चिची त
कि थोरो भयो पानी।
पानी अलिकति थपिदेऊ न। हजुर विद्युत पनि भेट्यो?
त्यो दिदीको अस्ति तल कसले दिएको थियो?
ए हुन्छ हुन्छ ल, त्यसो भने विद्युत भेट्यो अरे। आँखामा फोहोर पस्छ है नाना, विद्युत होइन। आज मेरो पालो कुकम्यान,
गर्नु त कहिलेकाहीँ त यहाँ पानी छुँदा छ त मेरो हात उयो भइसक्यो, पक्रिसक्यो।
आज मेरो पालो कुकम्यान है त।
त्यही आँखामा नानाको
बिस्तारै धुलो झर्छ। कस्तो हुँदो रहेछ त चाखौँ त कहिलेकाहीँ त।
मिठो पकाउँछु नि म त।
चिसो खाँदै त्यसको
चिसो नानी,
तर
एकछिन यस्तो फर्काउँछु
राति त नि बोल्नै सक्दै थिएन, आज त चन्काल नचल्काउनु छ अहिले त फेरि बुनु
अनि त्यहाँ नुन चिनी पानी दिएर सन्चो पनि भयो नि त।
सबै गइगयो होला। अनि
फेरि ठुङ्का ठुङ्का कोलङ
निदाउँदै थियो बिहान, पानी खाने उठाएको, फेरि त्यहाँदेखि उठेको।
रोटी याम सुटिसु हान
ए तन्ले
आखमाङ बुवा कोक्लो ठाङटुङ्गा इप्ना नै लौ तल नाइ हुनेमै सुत्नेमै चिसो र यो त।
त्यसरी पो आएको छ भाइ त भन्थ्यो बुनेले, हल्ला खल्ला थिएन रहेछ।
लचेटै सुतेको नि आवा सोप्टुङ काङटुङ
र आमाले
दिदीलाई
आवा सोप्टुङका काङटुङ मुङका लचरङै लचरङै इम्साउ यी दिनभरि मेरो वाचा र मकै चाहिँ निम्साउने हो टोक्सिन म बाहिर या किम लेङसुङ से ठुलो हाराम सका।
ल भड्डु भेट्नुभयो कि होइन? भड्डु भड्डु। अनि आज चाहिँ के तरकारी खाने?
साग र दाल हो त।
दाल चाहिँ कतिखेर उसिन्ने? दाल चाहिँ ए
किनेमा किनेमा र सागको तरकारी क्या दामी हुन्छ नि त।
म त मासु मात्रै खानु मन लागिरहेछ है।
मासु त अब कुखुरा बेची पठाउँछु, मासु अघि नै यो भरे खानु, यो खोक्दैछ साँच्ची नखा बिस्कुट त है।
हुँदैछ नखा।
सबै छाची बट्टी नि होटल ठिला खाइस खाने हो छाची। गाला साला पिल्सै पठायो। एक
खाँदैन।
दुई नुलाम्बुङ कति हो? यति न ल।
ए मैले
यो भात अब चारो हो।
यहाँ बसी गर्ने नानी यसलाई सिकी
चारो पाठाहरूलाई दिनुपर्छ।
सुँगुरलाई, सुँगुरको मासु
सिकी पुस्ने गर, म माथि जान्छु न। ए नाना नगर न त्यसो। सुराङका नाना कि नाना हिंसा योमा लामा हो।
यहाँ लगाउँ।
नाना सुत्या सुत्यै।
त्यसले त त्यसो नगर भनेको।
भाइ लुगा नघुमा न।
छि आची आची
है है रिदम त अलिक सन्चो भइसक्यो त्यो।
पेरेमे थाहा मलाई
बाउ पनि गएको?
कतिवटा लेख गरेको 3 नम्बरबाट
एउटा अरे हौ।
त्यसमा पनि बुढीलाई बिरामी लागेर यहाँ उफ्रिन्छस् तिमीहरू, यहाँ बिरामी हुन्छ दुइटै। अब
बाई बाई रिदम,
शान्त शान्त सुत्नु ल गएर
भरे आउने, भरे आउने अरे, बिदा माग्दैछ।
मम्मा
ल ल ल ल, मजाले धुनुहोस् है चामल चाहिँ, पहेँलो चामल
भरे आउने। ल ल ल ल, दामी धुन्छु नि त, कोइला सल्किसक्यो ल। ए कि पानी धेर भयो,
पानी त थोरै है ठिक्क। तपाईँले पकाएको खाना जहिले पानी धेर हुन्छ है।
पानी धेर भएछ, पानी धेर भएछ क्यारा, कि फेरि धेर थोरै पो धेरै खनै पठाइदिएछ त। सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने,
सिधा पसाउनुहोस् है, कोइलामा त एकतिर जान्छ पो।
सुँगुरको मासुमा पल्किने, म त मर्छु होला एक चम्ची पानीमा डुबेर। सकिन्छ।
के भयो र? हो बिरामी भएर के भयो? ढाँट्यो होला छोरीले।
अब फेरि म्यामको पालो। मैले भात बसाइदिएँ,
मलाई एकदम जाडो भएर के अघि चाहिँ एकछिन हात उयो गरेको थियो नि त, सुँगुर चारो गर्दा बस्तु गर्दा, त्यही भएर तपाईँलाई लगाएको क्या एकछिन।
ठिक छ।
पालो पिलो गर्नुपर्छ नि त। ल यहाँनिर चाहिँ अब हाम्रो चाहिँ नानीलाई जाउलो पनि पाकिसकेको छ। अब चाहिँ म नानीलाई जाउलो दिन्छु। छोरी उठ्नु न, म सेलाएर जाउलो दिन्छु है। छैन कति सुतेर त अनि अप्ठ्यारो हुन्छ नि त। अब काकी लाकीले दिन्छु नि त, काकी लाकीले आउनु म त काकी लाकीले मलाई अप्ठ्यारो हुन्छ कोक्रोमा कसरी दिने कि काखामा भन्ने सजिलो हुन्छ नि त। सुतेर। ल ल, किन आ गरिराखेको? सेल्नुहोस् न एकछिन। है नुन लाग्यो? नुन लाग्यो कि नै? नुन लागेन? लगाएको थिएँ त मैले एक टिका ठुलो। छैन, यतिकै खानुपर्छ ल दिने है। कोक्रोमा सुताउनु एकछिन न त, यहाँ खाइसकेर यति खाइसक न पहिला, यति खाइसक अनि म कोक्रोमा बिहान नानीलाई आलु रोप्नु जानु भनेको आज छोरी बिरामी भएर अहिले आलु नरोप्ने आज, तिमीलाई मात्रै बोक्नु हो? आज 5 गते नि।
नानीलाई जाउलो खुवाउँदैछु साथीहरू मैले चाहिँ। हाम्रो नानी आइया भएर रातभरि सुत्नै दिएको छैन मलाई। म पत्करमा जानुपर्ने मान्छे बिहान उठेर
नि छोरी
खुट्टाहरू दुखेर मेरो चाहिँ।
धेरै सिलाउनु भने भित्र।
हो, अझ स्कुल जाने कि नै?
स्कुल नजाने।
नजाने? के गर्दै बस्ने? आलु रोप्नु जाउँ है आमा छोरी, आलु रोप्नु पर्ने। तिमी बस, म जान्छु। तिमीलाई म बोकिरहनु पाउँदिनँ नि त है।
घरमा बस्ने। घरमा।
ल, वाइफाई खोलिदिन्छु, हेर्दै बस्नु ल। राति त साह्रो साह्रो हुँदै थियो कि हो, बिहान त नानी त टोङ्रिहाल्यो नि। अब भरेदेखि निको भइहाल्छ एकछिनदेखि फेरि है, हो कि होइन? हो हो। तातो भयो, तातो होस् न त अनि जिउ ततिएको तातो त राम्रो त।
ए चारो सुठुनी पनि ल्याइदिएको, सुठुनी खाने कि होइन नानी?
के हो त्यो चाहिँ?
तेल।
के को तेल? वा रङ।
ने सुठुनी खाने कि होइन?
कसले ल्याएको सुठुनी?
तता ल्याइदिएको अरे बुढी बोजूले।
ए आया, के दुख्यो, के दुख्यो?
एक निको भइगयो नि एक दुई घाँस खाएको त।
निको भयो नि। अब त्यो कपडा चाहिँ घट्टे खोलामा लगेर धुनु है सबै।
के को घटकुरामा यहीँ धुन्छु नि म।
घट्टे खोलामा भने चाहिँ झम झम पानीमा त्यो सब जान्छ, नत्र म त यहाँ त कहिले हो म त।
चिसोमा त्यहाँ त छोड्नु सक्नु पऱ्यो नि पानी।
छिटो छिटो अनि ऊ तरकारी पकाउनु पर्छ। बाबा स्कुल जानु हुने ढिलो हुन्छ, 3मा जानु हुने अरे आज दिदी। उसो भए
हजुर।
को दिदी?
तल डेमा, मधेसको डेमा छ यहाँ झम झम हुँदैछु। अब सुत्छु होला दिनभरि, आलु रोप्नु पर्ने, के गर्नु, जहाँ पनि बसाउनु पर्ने।
नसुत्नु।
सुत्नु?
नसुत्नु।
किन?
अनि भैँसी घाँस चाहिँ कसले अनि यसरी भैँसी घाँस काटिराख्नु पर्ने हो।
गोरुघाँस।
अहिले त ऊ रभ्याङ भाइलाई त्यहाँ झारी माग्छु न, गाई जोत्नु अरे।
कोसेली।
मिठो बोली त मिठो।
ए मेरीगोल्ड चाहिँ यसको उमा हो, ब्रान्ड चाहिँ अर्कै हो।
सिक्किमे रम अरे तल हाम्रो दिदीले ल्याइदिनु भएको रहेछ।
कोसेली आएको रहेछ।
सबैले पार्सल ल्याइदिनुहुन्छ, सबैको पार्सल खाने चाहिँ हामीले चाहिँ के दिने होला र। एकजना यो दाई हुनुहुन्छ होइन, दाईले पनि सिक्किमे उयो रम पठाइदिन्छु, कोही आफ्नो मान्छे छ भने भन्दै हुनुहुन्थ्यो।
कति हो यत्रो बेलुका पो खाने हो त नि?
कति थोरै हौ अलिक ल्याउनु न, म त मुख जिस्किन्छ यतिले त।
अँ धेरै त खानु हुँदैन। हैट हुँदैन, धेरै खानु हुँदैन।
मलाई खानुपर्छ धेरै नगर्नु खाने, म त खाएर पल्टी पनि दिन्छु घरिघरि त, खतरा पो छु त म त मान्छे त भाइ।
अँ हुँदैन, त्यस्तो हुँदैन। हैट मात लाग्ने चिज, मात लाग्ने चिज। चेस नानी पनि खाने
यो चाहिँ लु यता लाउँदा सकिजान्छ है, यता त पस्दै पस्दैन।
खाने डाइरिया निको हुन्छ होला हौ कि हुँदैन नि?
लोकल दिनुपर्छ नदिनु नानीलाई त, खाना सुन्नुहुन्न त। खानु
अलिकति।
नि कडा रहेछ,
नखाउ छोरी, तिमीलाई लोकल दिन्छु म कोदोको।
कोदोको खानुपर्छ।
कति मिठो नि सुठुनी,
सुठुनी मिठो छ।
हाम्रो लेपमा त सुठुनी पनि पाइन्न। तल बेसीदेखि बोजूले ल्याइदिनु भएको अरे, मिठो। ल हाम्रो चाहिँ अब खाना पनि यहाँ चाहिँ पाक्यो। अब त काटे काटे पो देख्यो, मिलन सर राम्रो धुनु भएन कि क्या हो खाना। ल यता चाहिँ हाम्रो मिलन सरले यो चाहिँ सुँगुरको डोर तास्दै हुनुहुन्छ यहाँ चाहिँ।
पर लानु पऱ्यो, फोहोर हुँदैछ त्यहाँ त।
यहीँ तास्नु न, हुँदैन कहाँ गुराउँदै लानु हौ उता उता।
पल्लोमा लानु
हेर न कति बलियो रहेछ मेरो बुढो त, हेर गुर्काउँदै लगेको लगेकै गर्छ नि त है भाइ।
होइन पर। बाकुसँग बने मोमो कमो
सुँगुरको डोर बनाउनु भनेर बोजू यहाँनिर बनाउनु लाग्यो, हाम्रो मिलन सर उता लाने भन्नुहुन्छ।
तेरिका ठाक्चुमको यहाँ आउँथ्यो कोमो।
चाम चाहिएको कोले घरिघरि चुङ्दा चामामा को ओ
ए चेम्ची ठाक्चुमको अँ
ए
मधेसे चाहिँ ढुसी ठाङाका चुङलुर्या।
हाम्रो बोजू चाहिँ मिलाएर फर्किँदै हुनुहुँदो रहेछ यहाँनिर चाहिँ।
हिजो छोडिराखेको।
हजुर बिसाउनु न बोजू, तातो पानीहरू खानु बिसाउनु न।
होस् न नानी, आज मेरो घरमा
अन्त कहिले आउनुहुन्नको बोजू?
हुन आउँछु पनि, यी दिनदिनै त आउँदैछु।
आउनुपर्छ नि बोजू चाहिँ।
मुला दुख्छ रो।
अन्त बुढाबुढी भयो। सुरु गरौँ।
अहिले कहिले सकिन्छ त? ल। ए, कति बज्यो अब त?
तरकारी पकाउँछु र त म। छिटो खालको पकाइदिन्छु ल।
जाने बेला भयो होला त।
कि तरकारी पकाएको नि छिटो हुन्छ।
ल। हैट तेरी, ल दर्शकवृन्दहरू, थकाइ लाग्यो। मैले चाहिँ नोट तास्दै थिएँ यहाँनिर। अब चाहिँ जानु पऱ्यो होइन, तरकारी पकाउँदै होला सकिलाले। खाएर स्कुल पनि जानु छ। हैरानी, हैरानी।
ल्याइदिएको होला है।
ए, तरकारी पकाउँदैछौ?
बिस्तारै ङाङ्गो आने लोग ङाङ्गो।
ए, अँ, बेला याङ। निको हुँदैछ कि होइन बुने चाहिँ?
माथि रिदमले।
त्यो पनि बिरामी रहेछ र नखेल भनेको आज।
त्यो पनि बिरामी छ, हिजो आएको छ उसको मामुसँग। ल्याइराखेको छ आमाले। बाकुलो सुप पो त। साग ओल्सङ ओल्सङ गरेर।
ए, म टोला मेरो एउटा मुला उसलाई मागेको, त्यहाँ राखिराखेको बा टिपी लगिसक्यो नि।
लाँदै
टोला ऊ किर्पेको घरको उता। चाहिने यो उसको भाले छ।
मेरोमा छैन, मङ्सिरे गरेको पनि आउँछ, यस्तो बुढा यस्तो ठुलो भाइले छैन।
ए। होला।
दिनुहुन्छ। दिनुहुन्छ, हामी खाइदिने खालि। काम चाहिँ होइन।
उमारेर दिने अब हामी उमाल्दै खानु।
अँ, चिल्ली कालो पनि खानुहुन्न। तरकारीहरू पनि पानीमा उमाल्दै।
बोजू जस्तो भइसकेछ मिलन मामु त।
हजुर।
तल बोजू जस्तै भइसक्यो।
उनको मामा?
अँ। यस्तो त साग तातेको।
पर ऊ फले नै बोजू। एक छाक छ ल, लानुहोस् न।
होस् न।
दिइ पठाउनु।
चियाको त छ, होस्, होस्, होस्।
चुराइ खाने पनि छ कि बोजू भनेर फेरि। काकी पनि त्यहाँ तर उ छ हौ, राम्रो छ हौ। खानु बोल्नु यसरी।
राम्रो छ नि, त्यसरी बोलाइदिनु।
अन्त सानैदेखि पठाउँछ।
आन कौसे आन लासुङ ठाक टमका हान।
टोपा छ।
अँ, बिचरा।
ल्याउने बोजू, अब कसले हेर्ने?
हुङ्का बाछेमा न, म चाहिँ अलिक बदमास घरि हेर्छु यो।
आनका साबालुङ छ मलाई मुसँगै म। नानी घरमा छ, मा। उसको बाबा नि मा घरमा। त्यो बोल्नु त हट्दैन त।
अँ, नलजाउने। पर गोल खेलेको हुँदै आउँछ एकलाई।
प्लास्टिकको बोतल।
प्लास्टिकको बोतलहरू लगाउँदै कता कुदिँदै थियो।
बोजू खाम्टुमा, म खाम्टुमा।
र झोल बनाइदिनु पर्यो।
दाजु भाउजू पनि म त भन्छु त।
पर
ऊ फलाटेमा जो जोकर घरको पऱ्यो मेरो।
छस्स छिटो तिउन के बोजू?
त्यो सागमा लाउनु।
सागमै लाएर सुप लगायो भने त मजा आउँथ्यो त।
बेग्लै सुप, यो साग बेग्लै खानु करक करक।
अब नदिई।
मलाई सागहरू आलुहरू करक करक खानु मन लाग्छ क्या।
अन्त मिठो हुन्छ नि त।
दाँत हुँदा नि, दाँत न।
दाँत भइन्जेल खाने हो नि त। अब यसको लागेपछि त दाँत सात झरिजान्छ।
ओ, को मरेछ तुलसी।
त्यस्तै होला हौ बोजू, यो पनि त्यस्तै नै आएको होला नि।
उनको हात उनको हो। आई।
हाम्रो देवाले के भइसक्यो भनिसक्यो नि।
गाडीको धेरै ढडन्दन आउँछ भन्छ।
मेलमा जानुभएको भेट्नु भएन के भन्नुहुँदैछ होला नि।
घुम्दै घुम्दै आएको यहाँ विद्यालयमाकोमा अनि मेरो मुला लगिसक्यो बाटोलाई बाटोमा राखेर पछि कहिले कुखुरा काट्दाखेरि खाने। ए ल।
जाडोमा कुखुराको सुप खानु मन छ नि, खै कहाँ पाउनु नि कुखुरा पनि। कहाँ पाउनु भन्दा त घरभरि छ नि, तर लुकेन।
त्यो मसला नचलाउनु है, सानो मान्छेले कलिलोले नचलाउनु।
यो बेला भएको छैन तैँले पकाउने, पछि वाना थियो है। यो चाहिँ एकछिन कहाँ जाने होला बिमारी भएर। पहिला बाबालाई छोरीलाई दिनु पऱ्यो, म एकछिनमा खान्छु। सुत्नु
कुन त हामीलाई पनि पठाउनु पर्ने कुन त आज।
अझ मिठो भएछ।
साह्रै खाँदैन होला। उसको त जाउलो पनि भित्र मैले कराईमा राखिदिएको थिएँ।
कि जाउली नै खान्छ कि नानी?
यही तातो खाओस् न सेलीगोटो, तताएर खाजा दिन्छु। साग चाहिँ फेरि भित्र छ
यसो त नातिनी यसरी त मान्छे हिँड्दै गरेको त ढुरी नै पो नाङ्छ त उम्रेर।
होइन। लु तपाईँलाई ल
ल म त्यहीँ आउँछु।
अब कहाँ बस्ने यता माथि?
मुख खाटुका डुङ्गे नानी मोडु
यो अन्डा पनि उसिनेको छ, खाने होला।
अन्डा अन्डा खाउन अहिले भर्खर आउँछु अहिले।
खानु खानु, भुट्नु पनि पाइनँ।
त्यो मासु र मासुहरू पकाएको चाहिँ लाग्दैन।
आज नानी स्कुल जानु सक्दैन होला कि सक्ने?
सिस्नु यस्तो किनामाहरू चाहिँ
बुझ मैले नदिनु, खिचिदिन्छु न म।
माघी माघी पनि म त खान्छु। छोरी हिजै आएको
हिजो आउनुभयो त्यत्तिकै, फेरि हिजो पनि आतुर उँधो म नानी स्कुल पुऱ्याउनु पर्ने थियो कि हतार भएर बोजूलाई बोलाउनै पाइएन।
0.5मा पर खेल्छ।
म पनि बोलाउनु ए बनाउनु पर्ने।
0.5।
त्यहाँ पर खेल्छ क्या
भोटो मान्छे
यस्तो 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 अलिकति पुरानो भटमा त्यति छ होला। म चाहिँ गेडा उसिनेर बनाउँछु।
अँ पिनेको बोजू,
ए
नपिनी बोजू।
गेडा उसिनेर कुटेर यो चाहिँ भुटेर त्यतिकै ढिँडो जस्तो बनाएको रहेछ।
ए अँ अँ पिसेको। हजुर हजुर,
कुटेर सम्झन अब कहिले पकाउँछ कस्तो हुन्छ खै।
कसरी रहेछ नि कुटेर।
गेडा उसिन्नु अनि कुट्नु र पनि यस्तै हुन्छ, राम्रै हुन्छ।
ए
भोलिपछि म बनाएँ भने तिमीहरूलाई यहाँ म खाटुका यहाँनिर ढुङ्गे ढुङ्गा खाटका नै।
बिस्तारको खाना नि कम हो।
बिस्तारै जानुहोस् है बोजू, फेरि भारीसँग हुनुहुन्छ बडा बिचरा।
भारी घुँडा दुख्छ र नि।
घुँडा त्यही त बुढाबुढी भएपछि। लानु बोजू एक छाक भए पनि तपाईँले एक छाक खानुहोस् न।
यो हिजोकै तिउन पकायो भने ए
त्यही त गाह्रो छ नि बोजू।
ल म गएँ है,
ल ल
हस्
म खाटुका ढुङ्गे।
बोजू बिस्तारै जानुहोस् न उकालोमा।
हस् बोजू। अँ भारीसँग हुनुहुन्छ।
उको सागा चाहिँ नुमा चामा
हस् हस् बोजू।
म त माथिसकेँ।
ल छोरी माम खानुपर्छ, न म खुवाउँछु।
माम खानु होला नानी पनि।
चाको मात्रै खाने
माम खाऊ न, किनिमासँग छ नि त
बिमार चाहिँ म चाहिँ के दिनु नि
है गर बिचरा।
खालि रक्सी छिटो झर झर कसो देखिहालेको नि होला।
ल सागसँगै दिन्छु, सुतेर त सर्किन्छ आ हुन्छ घाँटीमा पस्छ। आउनु म अलग्गै अलग्गै खुवाउँछु नि त। थुपार्नु नानी।
अलि सुत्नु ल किनभने
अब सन्चो भइसक्यो, हालेर जानुपर्छ छोरी र म है, जार बसाएर बस्तु गरेर। हस्
अलिकति झोल खाउँ न खै।
ए सुप बाबालाई एकछिन ल यहाँ बस त। साग पनि खानुहुन्छ?
साग भयो।
हजुर
मैले माथि माथिको झोल त मलाई त
किन खानु न, झोल खानु पनि नराम्रो भएको।
ल भयो भयो।
साग छोरी पनि खाने अरे। ल
अलिकति हो, त्यति त्यति भयो भयो भयो।
त्यति नै। ल ल ल, यो चाहिँ के थोरैले नै उयो भइहाल्छ नि।
आज पनि सकिरहेको तताउन खानुपर्छ।
भित्र काम गर्नु कि काम नगरी पनि नहुने
छोरा।
नि, हो कि होइन?
अन्डा खाने कि नखाने? खाऊ न, बोजूले ल्याइदिएको नानीलाई।
डाइरिया त बाह्र रोक्छ रोक्नु त खायो त।
हिजो पनि दिएको अन्डा, त्यो अन्डाले ढिलो भयो कि।
त्यसो पनि नखाऊ निको भएपछि ल।
बिस्तारै सर्किन्छ है।
खोक्दैछ यसरी।
यतिको त के खोकेको, राति पो त खोक्छ त, राति राति चाहिँ खोक्छ त। ल नाटक नगर त। निको भएछ।
त्यो पनि एक सेर चाहिँ बढी थियो होला तिन माने।
खोर्सानी त।
पेप्सीमा थोरै खाइन।
बुढी मान्छे रमाइलो हुन्छ। पानी एकछिन ततियोस् न।
उन खेल्ने होला।
खेल्ने त दिने त्यसै नै खेल्दैछ नि। हिजो गएको त निकै टाइम लाग्यो, अनि हामी पल पत्थरमा गइगयौँ।
खेल्नु त्यतै हो कि?
त्यतैतिर खेल्छन्, त्यतैतिर नै। के भात हुन्छ नि? साग तपाईँ खानुहुन्न?
म पुग्यो।
कत्रो नि साग फेरि म खान्छु। बुढी मान्छेलाई चाहिँ दिनु भनेर ल्याएको त नखाने कि नखाने, माथि नै खाएको भनेर अर्कै दिएको फेरि। कहिले आउँदैन र दिनु भनेको त मातो कि के हो नि अहिले चाहिँ।
किन यसको दाजु आएन? ए ल ल, अब नानी त सक्दैन होला।
ट्युसन कहिले ट्युसन? हँ?
अँ।
ट्युसन कहिले?
सबैले पढाउँछ नि, मोबाइल मात्रै नपढाउँछ।
हाम्रो बुनु कसो हाम्रो बुनु।
खाऊ न छोरी न।
म यत्रो भात खान सक्छु र? मेरो भात मलाई यत्रो खानु नै मन लागेन, दिइहाल्नु भोमिट आएर।
बिस्तारै खाने। खाइहाल्छ नि।
नखाने भन्दैछ र।
साग मिठो छ नानी? त्यो नदल्नु है, त्यहाँ हात धुनुपर्छ। कुखुरामा नदल्नु, हात धुनुपर्छ।
हात धुनुपर्छ छोरी।
फोहोरी भन्नुहुन्छ त अडियन्सहरूले हामीलाई त।
खानु।
को हो फेरि घटेको भने?
को आउनु?
मामु भात खाने।
हजुर पानी हजुर।
कति बेर लागेको हौ।
सबैजना गइसक्नु भयो नि। ल, आजको मौसम त यस्तो हुस्सु लागेर।
कति दिन भइसक्यो चन्नमन्न भएको।
यो त धेरै भइसक्यो, ट्याम्के र मयङ पनि देखिएन, केही पनि देखिएन। Okay, bye bye, good, have a nice day.